सिर्जना सर्जक र बौद्धिक सम्पत्तिको अलि राम्रोसँग अझै व्याख्या हुनुपर्छ कि भन्ने पनि लागेको छ पछिल्लो समयमा हामीलाई। हामीले नबुझेको हो कि कन्फ्युजमा छौँ कि त्यो विषयमा पनि सम्बन्धित निकायले, किनभने
जति पनि हाम्रा साथीहरू आज यहाँ उपस्थित हुनुभएको छ, उहाँहरू यहाँ आइदिनु होला।
हामीलाई माया गरिदिनु हुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। हामी पनि मान्छे नै हौँ र हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्, करेक्सन गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु। कारणले गर्दा हामीबाट केही समय टाढा भए पनि आज फेरि हामीसँगै यात्रा गर्न आउनुभएको छ। दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँहरू सबैजनाले रुचाइदिनु भएको, सबैजनाले हामीलाई अत्यन्तै माया गरिदिनु भएको कारणले गर्दाखेरि हामीले पनि अझ झन् नयाँ काम गर्ने, नयाँ हिसाबले अगाडि बढ्ने हौसलाहरू हामीलाई दिन प्रतिदिन बढाइदिनु भएकोमा नमस्कार छ। नमस्कार। यस घोषणा सभा कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि नेपाल टेलिभिजनको जीएम साहब, महाप्रबन्धक आदरणीय व्यक्तित्व, नेपाल टेलिभिजनबाटै आउनुहुने प्रतिनिधि र यस अब सुरु हुन लागेको टेलिश्रृङ्खलालाई मार्केटिङ गर्नुहुने हाम्रो एजेन्सी की एडभर्टाइजिङका आदरणीय व्यक्तित्व रविन्द्र कुमार रिजाल सर र हाम्रो डिजिटल पार्टनर आइफ्लिक्स र भिडियो पसलका आदरणीय डिजिटल पार्टनर ओम अग्रवाल सर र मेरो आदरणीय सहकर्मी अभिभावक मेरो मित्र कुमार कटेल जिग्री र भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण पुरानो भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण आदरणीय कलाकार साथीहरू र अन्य टेलिश्रृङ्खलामा काम गर्नुहुने कलाकार साथीहरू, अब सुरु हुन लागेको नयाँ टेलिश्रृङ्खलामा जोडिन आउनुहुने नयाँ कलाकार साथीहरू, छायाकार साथी, आदरणीय अभिभावक हाम्रो एकदमै नजिकको मित्र सुदीप बराल सर, त्यसै गरी अन्य प्राविधिक मित्रहरू सम्पूर्णमा यस कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न क्षेत्रमा मिडियामा कदम चाल्नुहुने, कलम चलाउनुहुने मिडिया पर्सन व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट हामीलाई यस्तै किसिमको हौसला, सपोर्ट र सहयोग पाइराखौँ भन्ने खालको एउटा आशा पनि व्यक्त राख्दछु तपाईँहरू सामु। र हामीले विगत लामो समयदेखि हाम्रो टिमले हास्य टेलिश्रृङ्खला नेपाल टेलिभिजन मार्फत प्रसारण गर्दै आइरहेको तपाईँहरू सबैलाई सर्वविदितै छ। देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रा भगवान रूपी दर्शकवृन्दहरूलाई हामीलाई टेलिभिजनमा ब्रोडकास्टिङ मार्फत सहयोग गर्नुहुने नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई र बजार व्यवस्थापनमा सहयोग गर्नुहुने की एडभर्टाइजिङको सम्पूर्ण होल इन्टायर टिमलाई हामी आजको दिनमा अझै हामीलाई परिपक्वताका हिसाबले अगाडि बढ्नको लागि, बजार व्यवस्थापनको हिसाबले अझ परिपक्वताको हिसाबले अगाडि बढाउनको लागि र विभिन्न विज्ञापनदाताहरूलाई हामी पुनः आग्रह गर्छौँ, हाम्रो नयाँ टेलिश्रृङ्खलालाई पनि उत्तिकै माया गरिदिनु होला, उत्तिकै साथ र सपोर्ट दिनुहोला। तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भनेदेखि हामी अझै धेरै राम्रा राम्रा कामहरू, हाम्रो राम्रो राम्रो टेलिश्रृङ्खलाका भागहरू हामी तपाईँहरू सामु ल्याउन सक्षम हुन्छौँ। यसको लागि केवल हामीलाई तपाईँहरूको गाली ताली, माया, सद्भाव, सल्लाह सुझाव सबै कुराको हामी अपेक्षा गरिरहेका छौँ र हामीलाई कतै हामीले गल्ती गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई सम्झाउने हो, कतै हामीले नराम्रो गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई ट्र्याकमा ल्याउने हो। त्यही भएर हामी सिक्दैछौँ, हामी सबैजना नयाँ टिम छौँ। हामीले केही सिकेर परिपक्व हिसाबले अझै पनि तपाईँहरू सामु ल्याउन सकेका छैनौँ। भोलिका दिनमा सिक्ने क्रममा हामीबाट केही गल्ती, कमी, कमजोरीहरू भयो भने हामीलाई सल्लाह गर्नुहोला, सुझाव दिनुहोला। हामी तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामीलाई अझै निखार्दै लाने प्रतिबद्धता व्यक्त गर्दछौँ। अब खासै मलाई कमेडी गर्ने मान्छे, धेरै यस्तो बोल्न त जान्दिनँ र पनि जानी नजानी कति शब्दहरू बोलेँ होला, सम्बोधन गर्न कतिजनालाई छुटाएँ होला, मन सानो नगरिदिनु होला। सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेको छु। र आज हाम्रो टेलिश्रृङ्खलाको नाम बजारमा धेरैजनाले धेरै अड्कलबाजी लगाउनु भएको छ। झन्डै झन्डै 14,000वटा नाम दर्शकहरूले नै छानिदिनु भएको छ। दर्शकहरूले नै 14,000वटा नाम हामीलाई दिनुभएको छ मोटामोटी हामीले कलेक्सन गर्दा। र दर्शकहरूको यति धेरै मायाका बावजुद पनि हामीले सबैजनाको नामलाई चाहिँ समेट्न सकेनौँ। एउटा नाम हाम्रो टिमले आज तपाईँहरूको सामु आधिकारिक रूपमा हामी घोषणा गर्दैछौँ र त्यो नाम तपाईँहरूलाई उत्तिकै मनपर्छ, राम्रो लाग्छ भन्ने कुराहरू पनि आशा राखेको छु। र हाम्रो टिममा जोडिनुभएका सम्पूर्ण आदरणीय कलाकारज्यूहरू, एकचोटि म सबैजनालाई तपाईँहरू पछाडि भइरहेको कता कता मन खल्लो भइराखेको छ, म सबैजना हाम्रो कलाकारज्यूहरूलाई स्टेजमा बस्ने ठाउँ त छैन, अगाडि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। दीपक आचार्य काकु, हरि निरौला कक्रोच, सागर लम्साल बले, कमलमणि नेपाल खुपिका बाउ, सिपी पुडासैनी धतुरे, शङ्कर आचार्य वरिष्ठ लगायत अब सबैजना कलाकारहरू स्टेजमा आइदिनु होला। नाम नलिए पनि सबैजना अगाडि आउँदा नै राम्रो देखिन्छ जस्तो लाग्यो, किनभने सञ्चारकर्मी साथीहरू पनि पछाडि फर्केर खिच्नुपर्ने अवस्था देखियो। सबैजना क्रमशः आइदिनु होला अगाडि। मधुसूदन पाठक सितेबा, पुरुषोत्तम आचार्य हाम्रो प्रहरीको भूमिकामा हुनुहुने, प्रियना आचार्य पछिल्लो समयमा सर्वाधिक रुचाउनु भएको पात्र मुन्नी, गोविन्द कोइराला जयन्ती, हामीलाई टेक्निकल रूपबाट हरेक स्टेपमा सपोर्ट गर्नुहुने आदरणीय सुदीप बराल सर, तपाईँ पनि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र जति पनि हाम्रा साथीहरू आज यहाँ उपस्थित हुनुभएको छ उहाँहरू यहाँ आइदिनु होला। र आदरणीय शङ्कर आचार्य वरिष्ठ दाई इन्डियाको चारधामको दर्शन भेटमा भगवानको दर्शनमा हुनुहुन्छ, उहाँ अहिले हामी माझ हुनुहुन्न। त्यसै गरी कमलमणि नेपाल सेन्टी भाइरसको सुटिङ स्पोटबाट यहाँ आउने क्रममा हुनुहुन्छ र अरू साथीहरू क्रमशः आउने क्रममा हुनुहुन्छ भन्दै सबैजना आदरणीय व्यक्तित्वहरूलाई मैले मान्नुपर्ने अग्रज कलाकारज्यूहरू र मभन्दा जुनियर भाइ बहिनीहरू र आदरणीय कार्यक्रम सञ्चालनमा सहयोग गरिदिनुहुने रवि श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सबैजनालाई आजको यो सानो एउटा हाम्रो क्लिप र नाम घोषणा कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैजनालाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
ओएसआर डिजिटलको तर्फबाट तपाईँहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। यहाँ हाम्रो अहिले नयाँ कार्यक्रम यो अहिले यहाँ हाम्रो अतिथि पाल्नुभएका अतिथिहरूलाई पनि मेरो नमस्कार छ। म छोटकरीमा बोल्न चाहन्छु। यो अहिले हाम्रो भद्रगोल टिमबाट अहिले हाम्रो नाम अर्को कलेक्सन नाम चेन्ज भएर चाहिँ सकिएको जुन सिरियल आइरहेको छ, आउनेवाला जुन हाम्रो बिहिबारबाट प्रसारण हुँदैछ, अब जस्तो हाम्रो असोज 2 तारिक, असोज 2 गतेबाट त्यो सिरियल चाहिँ हाम्रो 8:45 नेपाल टेलिभिजनबाट प्रसारण हुन्छ। त्यस पछाडि 9:30 बजेबाट ओएसआर डिजिटलबाट प्रसारण हुन्छ, लाइभ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पत्रकार साथीहरूलाई पनि मेरो नमस्कार छ र तपाईँहरूले यहाँ पाल्नुभएका कोही अन्य मित्रहरूलाई पनि मेरो नमस्कार छ भन्दै म बिदा हुन चाहन्छु। जय होस्।
प्रस्तुत गर्नको लागि यहाँ निम्त्याउन चाहन्छु र उहाँको मन्तव्य सँगसँगै यो कार्यक्रम समाप्त हुनेछ। सायद चियापानको व्यवस्था छ, त्यो पनि अवश्य ग्रहण गर्नुहोला। कुमार कटेल जिग्रेज्यू, प्लिज।
हस्, धन्यवाद उद्घोषक सर। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोक्का सर, त्यसै गरी नेपाल टेलिभिजनका व्यापार प्रमुख आदरणीय सर, त्यसै गरी कर्णाली प्रदेशका मुख्यमन्त्रीका प्रेस सल्लाहकार आदरणीय सर, ओएसआर डिजिटलका म्यानेजिङ डिरेक्टर ओम अग्रवाल सर र ड्यासमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण मैले सम्मान गर्नुपर्ने सबैजनामा एकमुष्ट नमस्ते र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग जिग्री पाँडेसँग सँगै सहयात्रा गरेर आजका दिनसम्म पनि फेरि एउटा अर्को सहयात्राको बाटोमा सँगै साथ दिइरहनुभएका सम्पूर्ण हाम्रो टिमका साथीहरू, टिमका सम्पूर्ण कलाकारहरूप्रति पनि सम्मान र नमस्कार भन्न चाहन्छु। र विभिन्न टेलिश्रृङ्खला विभिन्न क्षेत्र तह तब्काबाट पाल्नुभएका सम्पूर्णमा पनि एकमुष्ट नमस्ते भन्न चाहन्छु। आज पक्कै पनि एउटा ऐतिहासिक दिन हो जस्तो लाग्छ। आजभन्दा 5-7 वर्ष अगाडि फर्केर हेर्दा यसरी नै नयाँ एउटा केही चिजको हामी तयारी गरिरहेका थियौँ। त्यो सङ्घर्षबाट आज यहाँसम्म आइपुगेको हो। कलाकारिताको यात्रा जारी नै छ, तर कलाकारिताको यात्राको पनि नसकिएको एउटा अर्को सिर्जना हो सकियो नि। हामीले जन्माएको हुर्काएको एउटा सिर्जना चाहिँ इतिहास बन्दै गर्दा अर्को एउटा सिर्जना फेरि हामीमाझ आएको छ। आगामी दिनमा जसरी हामीलाई देश विदेशमा बस्नु भएर माया गरेर, सल्लाह दिएर, सुझाव दिएर कलाकारितामा आज सङ्घर्ष गरिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि जुन साथ दिइरहनु भएको छ, भगवान रूपी ती सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ती दर्शकहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सायदै हामीमा एउटा मात्रै रोग छ हाम्रो टिममा। हाम्रो टिमको रोग भनेको कसरी हुन्छ, हामीलाई कलाकारिता मात्रै गर्नु छ, हामीलाई अरू केही पनि स्वार्थ छैन। हामी जस्तै हामीभन्दा धेरै अग्रज कलाकारहरू, अग्रज दाजुहरू, अग्रज हास्य कलाकारहरू धेरैजना धेरै तरिकाबाट टेलिभिजनको पर्दाबाट विस्थापित भइरहँदा अथवा टेलिभिजनको पर्दाबाट चाहिँ रोकिनुपर्ने समस्याबाट पटक पटक झेल्नु पर्दा पनि हामी दर्शकलाई अन्याय गर्नु हुँदैन। हामीलाई माया गरेर मन पराएर हाम्रो कलाकारितालाई हामीले पस्किने खुराकले उहाँहरूलाई खुसी बनाइरहेको छ आजको दिनमा भने हामी रोकिनु हुँदैन भनेर हामी निरन्तर प्रयासमै छौँ, निरन्तर हामीले होमवर्क गरि नै रहेका छौँ र त्यसको एउटा प्रयास स्वरूप फेरि अर्को एउटा सकियो नि आएको छ। आगामी दिनमा पनि हामीलाई माया गरिदिनु हुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। हामी पनि मान्छे नै हौँ र हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्, करेक्सन गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु। र विगतको यात्रामा हामीलाई साथ दिनुहुने यहाँबाट म सम्झिन चाहन्छु आदरणीय सोम धिताल सर। सोम धिताल सरप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो टिमको कलाकारिताको यात्रामा सरको महत्त्वपूर्ण भूमिका रहेको छ। सरप्रति एकदमै सम्मान, मिडिया प्रणालीप्रति पनि एकदमै सम्मान। हामी सबैजनालाई, हामी जस्ता सर्जकहरूलाई कलाकारिता गर्नलाई उहाँहरूको पनि ठुलो हात रहेको छ। प्राविधिक कारणहरू केही मिलेनन् होला, तर उहाँहरूसँगको सम्बन्ध, उहाँहरूसँगको भूमिका हाम्रो उत्तिकै महत्त्वपूर्ण हुनेछ। र हाम्रो यात्रामा सुरुवाती क्रममा हामीलाई साथ दिनुहुने आदरणीय सुभाष कार्की बेलासे सर, जसले निर्माताको भूमिका निर्वाह गर्नुहुन्थ्यो सुरुवाती क्रममा, सरलाई पनि यहाँबाट सम्झिन चाहन्छु। शङ्कर आचार्य वरिष्ठ दाई, जसले धेरै भाग धेरै श्रृङ्खलाहरू निर्देशन गर्नुभएको थियो, विशेष कारण व्यक्तिगत कारणले, दाईको आफ्नो कारणले गर्दा हामीबाट केही समय टाढा भए पनि आज फेरि हामीसँगै यात्रा गर्न आउनुभएको छ। दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विज्ञापनदाता, नेपाल टेलिभिजन परिवार, सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजना, जसका कारण आज नेपालमै बसेर विचलित नभइकन कलाकारिता गरेर आम नेपालीलाई खुसी बनाउने एउटा अभियानमा केही भए पनि काम गरेका छौँ कि भन्ने लागेको छ। यो यात्रा सधैँ अगाडि बढाइरहनका लागि तपाईँहरूले पनि ठुलो भूमिका खेलिदिनु भएको छ, ठुलो सहयोग गर्नुभएको छ। सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। नाम छुट्न सक्छ, हाम्रो यात्रामा साथ दिनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू जसको मैले नाम यहाँबाट लिन छुटाउन पनि सक्छु, सबैजनालाई एकमुष्ट सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाइदिन सबैजना उपस्थित भइदिनु भयो, सबैजनाप्रति आभार व्यक्त गर्दै अन्तिममा यो देशमा सिर्जना, सर्जक र बौद्धिक सम्पत्तिको अलि राम्रोसँग अझै व्याख्या हुनुपर्छ कि भन्ने पनि लागेको छ पछिल्लो समयमा। हामीले नबुझेको हो कि कन्फ्युजमा छौँ कि, त्यो विषयमा पनि सम्बन्धित निकायले, किनभने देशमै बसेर देशले बरु खुसी दिन सकेको छैन होला, हामीले के रात के दिन नभनिकन रगत पसिना बगाएर नेपाली जनतालाई खुसी बनाउनुपर्छ भनेर दिनरात काम गरिरहँदाखेरि हामीले लेखेका चिज हाम्रा हुँदैनन्, हामीले जन्माएका चिज हाम्रा हुँदैनन् भन्नु परिरहँदा अलिकति पीडा चाहिँ महसुस हुँदो रहेछ। आगामी दिनमा यस्ता विषयहरूमा गम्भीर भएर धेरै हामी जस्ता हामीभन्दा कैयौँ ट्यालेन्ट, कैयौँ प्रतिभावान कलाकारहरू यो देशले पाउनुपर्छ, जन्मिनुपर्छ, तर हतोत्साहित भएर देश छोड्नु हुँदैन कोही पनि। त्यस्ता प्रतिभावान कलाकारहरूका लागि पनि तपाईँ लेख्नुहोस्, तपाईँ खेल्नुहोस्, तपाईँ अभिनय गर्नुहोस्, निर्देशन गर्नुहोस्, तपाईँका सिर्जना ल्याउनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले गरेको सिर्जनाको चाहिँ अधिकार छ भन्ने वातावरण बनाइदिनु भयो भने हामी त प्रतिनिधि मात्रै पात्र हौँ। कैयौँ ट्यालेन्ट नेपाली आमाका सन्तानहरू आज पनि गाउँ सहरमा छ्यापछ्याप्ती भेटिन्छन्, तर निरुत्साहित नबनाइदिनुहोस्।